So guys, it's big materials. Look at this. Hello everyone, namaste, welcome to my new vlogs. Second day 30 day challenge. आज चाहिँ एकदम स्पेसल बोन्साई मेटेरियल्स, एमाडोरी मेटेरियल चाहिँ कलेक्सन भइसकेको छ। म चाहिँ अहिले घरमा आइसकेको छु, देख्न सक्नुहुन्छ। अब म यसलाई तपाईँहरूलाई राम्रो तरिकाले देखाउँदैछु यसको स्पेसल फिचर्स। आज चाहिँ अलिकति डिफ्रेन्ट ट्री कलेक्सन गरेको छु। एउटा चाहिँ तपाईँको क्यास्केड स्टाइल अनि इन्फर्मल स्टाइल अनि बुन्जिङ स्टाइलको ट्रीहरू। होप भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहुन्छ भन्ने, अनि च्यानल सब्सक्राइब गर्नु होला। यदि नजाने कुरा छ भने चाहिँ मलाई फेसबुक गोर्खा बोन्साईमा मेसेज गर्नु होला। सो let's start. अब यसलाई फर्स्ट हामी धुन्छौँ पानीले राम्रो तरिकाले, यसको फिचरहरू कस्तो छ त्यो राम्रो तरिकाले एनालाइज गरेर अनि मात्र एउटा प्लास्टिक कन्टेनरमा चाहिँ प्लान्टेसन गरिन्छ। सो भिडियो अन्तिमसम्म हेर्नु होला, सपोर्ट गर्नु होला, च्यानल सब्सक्राइब गर्नु होला। Okay, hello my friend, this is the second day 30 day challenge videos. अनि आज चाहिँ मैले यो जुन मेटेरियल देखिरहनु भएको छ, एमाडोरी मेटेरियल जुन चाहिँ कलेक्सन गरेको छु। मलाई चाहिँ यसको जुन यो कुन स्पेसिस हो भन्ने चाहिँ एक्ज्याक्ट चाहिँ थाहा भएन, बट यसलाई यो जुन एउटा भिरमा थियो त्यो भिरमा चाहिँ यसको जुन मलाई स्पेसल फिचर्स भनेको चाहिँ यो जुन डेढो देखिराख्नु भएको छ, अनि यो जुन ट्रङ्कको मुभमेन्ट, अनि त्यसपछि गएर तपाईँको यसको जुन यो जुन नेचुरल सारी प्लस डेडवुडको जुन फिचर्स यो जुन ट्रङ्क यो जुन ट्रीमा, त्यो चाहिँ मलाई एकदम इन्ट्रेस्टिङ पोइन्ट लागेको कारणले चाहिँ मैले यसलाई त्यहाँबाट डिगअप खनेर निकालेको छु। निकालेर लिएर आएँ। धेरै गाह्रो भयो ल्याउन पनि, त्यत्रो पहाडमा चढेर पहाडबाट तल झार्दा पनि धेरै गाह्रो हुन्छ। सो लास्टसम्म भिडियो हेर्नु होला। अब म यसलाई चाहिँ कुनै पनि एमाडोरी मेटेरियल हामी ल्याइसकेपछि चाहिँ त्यसको फेस बोन्साईमा चाहिँ फेस हामी छुटाउन सक्नुपर्ने हुन्छ। जस्तै यो एमाडोरीको चाहिँ कताबाट यसको फ्रन्ट छ भन्ने कुराहरू चाहिँ हामीलाई थाहा भयो भने चाहिँ फ्युचरमा यसको जुन स्टाइलको बारेमा चाहिँ हामी बेटर स्टाइलिङ गर्न जानिन्छ। सो अब म यसलाई चाहिँ यसको जुन तपाईँहरूलाई फेसको बारेमा भन्दैछु, जुन यो ट्री नेचरमा चाहिँ यो तरिकाले चाहिँ नेचरमा झुन्डिरहेको थियो, नेचरमा चाहिँ सर्भाइभ गरिराखेको थियो। जस्ट अब मैले यसलाई ल्याइसकेपछि चाहिँ यसको जुन फ्युचरको डिजाइन अनुसार चाहिँ यसको जुन ट्रङ्क लाइनको मोमेन्ट अनुसार चाहिँ म यसलाई फ्युचरमा क्यास्केड स्टाइलको ट्री बनाउने खोजिरहेको छु। त्यो मोमेन्ट अनुसार। अनि जुन यो जुन प्लास्टिक कन्टेनर जुन पट देखिरहनु भएको छ, म त्यसमा चाहिँ यो ट्रीलाई चाहिँ त्यहाँ प्लान्टेसन गर्छु एकदम नहलिने तरिकाले। पट र ट्रीलाई एकदम राम्रो तरिकाले बाँधेर, जुन टाइटली बाँधेर नहलिने तरिकाले प्लान्टेसन गर्छु। सो यसको चाहिँ देख्न सक्नुहुन्छ, यो पोइन्टबाट तपाईँहरू हेर्न सक्नुहुन्छ, यति इन्ट्रेस्टिङ फिचर छ। तपाईँहरू पनि एमाडोरी मेटेरियल कलेक्सन गर्न जाने बेलामा चाहिँ कुनै ट्री देख्नुभयो भने चाहिँ त्यसको मेन पोइन्ट कस्तो छ त, त्यसको ट्रङ्क लाइनहरू कस्तो छ, त्यसमा जिन फिचर छ कि छैन, त्यसमा सारी फिचर छ कि छैन भन्ने कुराहरू याद गर्नु होला। त्यस्तो ट्रीहरू चाहिँ एकदम इन्ट्रेस्टिङ देखिन्छ। सायद यो ट्री पनि एकदम इन्ट्रेस्टिङ छ। तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट गर्नु होला। यसको जुन यो साइडबाट हेर्दाखेरि पनि यो चाहिँ यो ट्रीको चाहिँ यतापट्टिको जुन भाग देखिराख्नु भएको छ, यो चाहिँ जुन पछाडिपट्टिको ब्याक साइडको फेस, अनि त्यसपछि फ्रन्टको फेस चाहिँ तपाईँको यो साइडबाट चाहिँ यसलाई म फ्रन्ट बनाउँछु। Ouch, it's big big Amadori. So देख्न सक्नुहुन्छ यो पोइन्ट एकदम जिन फिचर एकदम इन्ट्रेस्टिङ छ। फर्स्ट हामी यसलाई प्लान्टेसन गर्छौँ। सक्सेस रेट सक्सेस हुनु पऱ्यो, मेन भनेको ट्री सर्भाइभ गर्नु पऱ्यो, एमाडोरी मेटेरियल सर्भाइभ गर्नु पऱ्यो। त्यसपछि हामी स्टाइलिङ गरेपछि पछि फ्युचरमा ग्रेट ट्री बन्नेवाला छ। सो अब चाहिँ म यसलाई जुन यो काटेको ठाउँमा चाहिँ एकचोटि अझ यो जुन आराले काटेको यसलाई चाहिँ म फ्रेस तरिकाले मेरो नाइफ चक्कुले, ओके, यसलाई चाहिँ म फ्रेस तरिकाले काट्न जाँदैछु। काटिसकेपछि किनभने हामी यसमा आरा लगाएर काटेको हुन्छौँ, त्यो कारणले अलिकति फ्रेस हुँदैन। अब चाहिँ यसलाई अलिकति फ्रेस तरिकाले, सो तपाईँहरू पनि एमाडोरी मेटेरियल कलेक्सन गर्नु होला। एमाडोरी मेटेरियल कलेक्सन गर्ने टाइम स्टार्ट भइसकेको छ नेपालको सन्दर्भमा। आजको जुन यो सेकेन्ड डे च्यालेन्ज भिडियोमा चाहिँ मैले तिनवटा एमाडोरी मेटेरियल्स, जुनमा चाहिँ जुन यो देखिराख्नु भयो, यो चाहिँ क्यास्केड स्टाइलको, त्यसपछि इन्फर्मल अपराइटको, अनि त्यसपछि गएर बुन्जिङ स्टाइलको तिनवटा एमाडोरी मेटेरियल कलेक्सन गरेको छु। अब तिनवटालाई नै म प्लान्टेसन गर्दछु। फर्स्ट चाहिँ मलाई त्यो दुईवटा भन्दा पनि यो यसको जुन फिचर्स चाहिँ मलाई ग्रेट लागेको छ। होप ट्री सर्भाइभ गर्छ, फ्युचरमा ग्रेट बोन्साई बन्छ। ओके, ओ सरी, सो ओके, जुन फ्रेस कट काटेर पनि सकिसकेको छ। अब यसलाई चाहिँ म हाम्रो जुन यो पट देखिराख्नु भएको छ, अलिकति बिगर पट, यो चाहिँ क्यास्केट स्टाइलको बनाउने कारणले यसलाई चाहिँ म यो खालको पटमा प्लान्टेसन गर्दैछु। होल देख्न सक्नुहुन्छ, कुनै पनि प्लास्टिक कन्टेनरमा तपाईँहरू होल बनाउनु होला राम्रो तरिकाले। अनि दुईवटा या चारवटा चाहिँ जुन ट्री एम्ब्रोइडरी मेटेरियललाई चाहिँ बाँध्नको लागि चारवटा होल बनाउनु होला। सो अब चाहिँ यसमा म वायर लगाएर यो ट्री चाहिँ यहाँ राखेर मेरो जुन सोइल देखिराख्नु भएको छ, सोइल चाहिँ हालेर कस्तो हुन्छ, सो भिडियो अन्तिमसम्म हेर्नु होला है। सो देख्न सक्नुहुन्छ, यसलाई चाहिँ हामी जिन फिचर भन्ने गरिन्छ, जुन चाहिँ ट्रङ्कबाट बाहिर निक्लेको कुनै पनि हाँगाहरूमा यो खालको देख्नुभयो भने चाहिँ यो चाहिँ जिन फिचर्स। अनि तपाईँको ट्रङ्कमा यो खालको जुन स्ट्रक्चरहरू जुन नेचरले नै बनाएको, यसलाई चाहिँ तपाईँको सारी फिचर्स भन्ने गरिन्छ, जुन चाहिँ डेथहुड अनि ट्रङ्क लाइन यो चाहिँ देख्न सक्नुहुन्छ। यति इन्ट्रेस्टिङ पोइन्ट यो जुन कर्भिङ जुन चाहिँ नेचरले नै बनाएको तपाईँको लाइभ लाइन चाहिँ यो ट्रीको लाइभ लाइन चाहिँ तपाईँको यहाँनिरबाट छ। यो चाहिँ टोटल्ली डेड भइसकेको trunk line. So guys, it's big materials. Look at this. Allora. So guys, म चाहिँ यसलाई राम्रो तरिकाले वाटरिङ पानी दिनुपर्ने हुन्छ। तपाईँहरू पनि आफ्नो एम्ब्रोइडरी मेटेरियल जब प्लान्टेसन गरिसकेपछि चाहिँ राम्रो तरिकाले वाटरिङ गर्नु होला। देख्न सक्नुहुन्छ मेरो पानी यहाँ धेरै बेरसम्म रहन्न, त्यो खालको सोइल चाहिँ मैले बनाएर हालेको छु, bonsai soil. I hope tree survive गर्छ भन्ने पनि अहिलेको जुन बर्खा टाइम, तर केयर चाहिँ धेरै गर्नुपर्छ। एभ्री डे तपाईँ आफ्नो मेटेरियलहरूलाई चेक गर्नु होला। जुन चाहिँ चिस्यान बसिराख्नु पऱ्यो, यो जुन ट्रङ्कहरूमा चिस्यान भइराख्यो भने चाहिँ स्प्राउट गर्न मद्दत गर्दछ। यो सुकिहाल्यो भने पनि अलिकति गाह्रो पर्न सक्छ। सो टाइम टाइममा पानी स्प्रे गरिराख्ने अनि चेक गर्नु होला कस्तो छ कन्डिसन।